बालेन्द्र शाह नेतृत्वको सरकारले काम कारबाहीका कारण आलोचना र प्रशंसा दुवै खेप्दै आएको छ। सबैभन्दा धेरै विरोध र आलोचनाका आवाजहरू त त्यतिबेला सुनिए जब सरकारले सुकुम्बासी बस्ती र सरकारी जग्गा अतिक्रमण गरेर बनाएका संरचनाहरूमाथि धमाधम डोजर चलायो। त्यसको विरुद्धमा देशभरबाटै व्यापक विरोध र प्रदर्शन समेत भयो। त्यसअघि पनि विभिन्न दलगत निजामती कर्मचारी ट्रेड युनियन र विद्यार्थी संगठनहरू खारेजीदेखि सम्पत्ति आर्जनमा शङ्कास्पद मानिएका विभिन्न व्यापारिक घरानाका व्यक्तिहरूलाई पक्राउ गरेपछि सरकारले आलोचना खेप्यो। तर यस बीचमा सरकारले अपवाद बाहेक केही महत्त्वपूर्ण काम भने सुरु गरेको छ। पुराना दलहरूले विगत 3 दशकदेखि पालैपालो सरकार सञ्चालन गर्दा पनि गर्न नसकेको काम बालेन नेतृत्वको सरकारले सुरु गरेको छ। शिक्षा क्षेत्रमा सरकारले कायापलट नै नगरेको भए पनि गर्न चाहे के पो नहुँदो रहेछ भन्ने गतिलो उदाहरण भने प्रस्तुत गरेको छ। विगतका सरकारहरूले बसालेको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा 3 महिना लगाएर सार्वजनिक गर्ने परम्परालाई तोड्दै बालेन नेतृत्वको सरकारले एक महिनामै नतिजा सार्वजनिक गर्ने परिपाटी स्थापित गरेको छ। सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्ययोजना अन्तर्गत विभिन्न निर्णयहरू कार्यान्वयन गर्ने क्रममा एसईको नतिजा एक महिनामै सार्वजनिक गर्ने सफलताको अन्तिम चरणमा पुगेको हो। यता राष्ट्रिय परीक्षा बोर्ड एनइबीले मंगलबार एसईको नतिजा सार्वजनिक गर्ने गरी अन्तिम तयारी पूरा भएको जनाएको छ।
नतिजा हामीले अब हामीलाई तोकिएको डेट यो एसईई सकिएको एक महिनाभित्र निकाल्ने हो। त्यो चाहिँ नि भोलि चाहिँ नि पुरा हुँदैछ त्यो डेट। हामी भोलिसम्म नतिजा निकाल्छौँ। त्यो हिसाबले चाहिँ नि हामी समयभित्रै नतिजा निकाल्छौँ। र कसरी हेर्ने भन्ने सवालमा चाहिँ नि अब हामीले एउटा प्रक्रिया छ चाहिँ विभिन्न पार्टीहरूले चाहिँ हामी यसरी चाहिँ सहज चाहिँ सुविधा दिन्छौँ भनेर चाहिँ आउनुहुन्छ। हामी चाहिँ सूचना गरेका थियौँ, सार्वजनिक सूचना गऱ्यौँ। त्यसमा चाहिँ 14वटा संस्थाहरू आउनु भएको छ। उहाँहरूले विभिन्न चाहिँ आफ्नो क्षमता अनुसारको कसैले वेबसाइटबाट, कसैले एसएमएसबाट, कसैले चाहिँ आइभीआर प्रणालीबाट हामी सेवा दिन सक्छौँ चाहिँ परीक्षार्थीलाई नतिजा हेर्नको लागि भनेर चाहिँ आउनु भएको छ।
तर यता विगतका सरकारको नेतृत्व गरेका पुराना दलहरूको कार्यशैलीमाथि यतिबेला चौतर्फी प्रश्न उठ्न थालेको छ। तर शिक्षाविदहरू भने उक्त प्रणालीमा त्यति ठूलो हेरफेर नगरेर सामान्य तरिका मात्रै बदलिएको बताउँछन्। विगतमा देशभरिका सबै उत्तर पुस्तिका केन्द्रमा ल्याएर जाँचिन्थ्यो भने अहिलेको सरकारले त्यसलाई परिमार्जन गर्दै सम्बन्धित परीक्षा केन्द्रमै जाँच्ने परिपाटी मिलाएकाले एक महिनामै नतिजा सार्वजनिक गर्न सम्भव भएको शिक्षाविद विद्यानाथ कोइराला बताउँछन्। अहिलेको सरकारले सम्बन्धित ठाउँको शिक्षकलाई नै जिम्मेवार बनाउन नयाँ पद्धति अपनाएको शिक्षाविद कोइरालाको भनाइ छ।
पहिलेको सरकारलाई यो परीक्षामा गडबड नहोस् भनेर भन्ने रहर थियो। अहिलेको सरकारले के गर्यो भने शिक्षक जिम्मेवार हुनुपर्छ भनेर भन्ने दृष्टिकोण बनायो। जसले पढायो त्यसैले जाँचे पनि हुन्छ एउटा काम, जो जाँचमा चाहिँ त्यहाँ बस्यो तिनीहरूले तिनी जाँचे पनि हुन्छ दोस्रो काम। त्यो त थरी थरी हुन्छ नि त। होइन, हामीले नै जाँच्नुपर्छ भने तेस्रो काम हो। पहिलेको सरकार तेस्रो काममा लाग्यो, अहिलेको सरकारले दोस्रो काम गर्यो। यो चाहिँ इमान्दारितामा भर पर्ने प्रश्न आयो। किनभने नि सामान्यतया अन्तर्राष्ट्रिय जगतको अभ्यास के हो भनेदेखि जसले पढायो उसैले जाँच्छ। स्कुलमा पनि त्यही हो, कलेजमा पनि त्यही हो, विश्वविद्यालयमा पनि त्यही हो।
एसईको नतिजा एक महिनामै सार्वजनिक हुने भएपछि विद्यार्थी तथा अभिभावकहरूले भने खुसी व्यक्त गरेका छन्। विगतमा नतिजा आउन 3 महिना समय त्यत्तिकै खेर जाने अवस्था रहेको भए पनि यसपालि भने एक महिनामै नतिजा सम्भव हुँदा त्यसको सकारात्मक प्रभाव पर्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।